काम चाहिँ अब बजेट जसरी विनियोजन गरेको हुन्छ होइन, त्यो अनुसारको अब कन्ट्र्याक्टरले इमान्दारीपूर्वक काम गरिदिनु पर्यो। अब त्यो इमान्दारीपूर्वक काम भएन भने अब त्यहीँ गएर अलि डिस्प्युट हुन्छ, डिस्प्युट भएपछि कतिले त अब मुद्दै हालेर काम रोक्छ होइन। अब त्यो मुद्दा चल्दा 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 काम अब रोकिरहेको हुन्छ होइन। त्यो मेनली अब इमान्दारीपूर्वक काम भयो भने एकदम छिटो र छरितो हुन्छ कि।
हाम्रो नेपाल चाहिँ अहिले गणतान्त्रिक अवस्थाको मुलुकमा रहेको अवस्थामा छ। यहाँ चाहिँ जति पनि विकासका कामहरू भइरहेका छन् होइन, त्यो चाहिँ एउटा ठेक्का पट्टा अनि टेन्डरको रूपमा हुने हुनाले पार्टीको जुन सरकार, जुन पार्टीको चाहिँ नेतृत्व छ, जुन पार्टीको सरकार बनेको छ, त्यो पार्टीबाट चाहिँ भ्रष्टाचार गरेर होइन, घुसखोरी गरेर त्यस्तै चाहिँ हिसाब किताब मिलाएर चाहिँ त्यो अहिले चाहिँ यहाँ बाँड्ने चलन छ कि पैसा तँलाई यति, यो तहमा चाहिँ यति, यो तहमा यति भनेर चाहिँ पैसाहरू बाँडफेट हुँदाखेरि योजनाहरू कामहरू चाहिँ हस्ताक्षर बिना नै कुनै कम्पनीहरूको चाहिँ के नै हस्ताक्षर बिना नै कामहरू सुरु भइरहेका छन्। त्यहाँ चाहिँ सबभन्दा पहिले चाहिँ सरकारले त्यस्तो कुराहरूमा ध्यान दिएर त्यो कुराले गर्दा चाहिँ नेपालको चाहिँ जनशक्तिहरू पनि कम, एकदमै नेपालको आर्थिक अवस्था पनि कम भइरहेको अवस्था छ। त्यो कुरालाई घटाउन सक्यो भने यस्तो कामहरू घटायो भने नेपालको जनशक्तिलाई बढाउन सकिन्छ भन्ने।
यसमा सबैभन्दा गल्ती कहाँ छ भने समन्वयको अभाव छ। एउटाले विकास गर्ने, अर्काले भत्काउने, फेरि अर्काले गर्ने, अर्काले गर्ने, यो समन्वय अब सरकारी निकायकै समन्वय के पछि के गर्ने भन्ने कुरो अलिकति दीर्घकालीन सोच राखिँदैन, जसले गर्दाखेरि विकासका लागि जुन एउटाले विकास गर्छ अर्काले भत्काइदिन्छ, अनि त्यसले गर्दाखेरि यो राम्रो काम भइरहेको छैन। त्यसका लागि सरकारी निकायहरूको समन्वय हुनुपर्यो, के विकास गर्ने दीर्घकालीन सोच हुनुपर्छ।